समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आउनु सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल माघ महिनाको 3 गते शुक्रबार, तदनुसार ईसवीय संवत 2020 जनवरी महिनाको 17 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आजको दिनमा माघ कृष्ण पक्षको सप्तमी तिथि रहेको छ। मध्याह्नको 11:09 जाँदासम्म, त्यसपछि दिनभर अष्टमी तिथि रहेको छ। त्यसैगरी संवत्सर अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य उत्तरायण हुनुहुन्छ। त्यसैगरी ऋतु चलिरहेको छ शिशिर ऋतु अहिलेको समयमा। त्यसैगरी नक्षत्र रहेको छ आजको दिनमा चित्रा नाम गरेको नक्षत्र। त्यसैगरी योग रहेको छ सुकर्म नाम गरेको योग। त्यसैगरी आजको दिनको प्रारम्भमा करण रहेको छ बालव नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल लगायतका अन्य विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हजुरहरू हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेपालबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिरबाट, कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट यसरी हामीलाई हेरिराख्नु भएको छ। त्यसैगरी हजुरहरूका राशिफल सम्बन्धी, ज्योतिषशास्त्र सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम संवत 2076 साल माघ महिनाको 3 गते शुक्रबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर धन तथा सम्मान प्राप्तिका अवसरहरू मिल्न सक्ने खालको समय हजुरका लागि रहेको छ। आफूले गरेको मेहनतले राम्रो धन आर्जन त हुने नै छ, साथसाथमै आफूलाई सम्मान प्राप्ति हुन सक्ने खालको समेत समय हजुरका लागि रहेको छ। आफ्नो सद्बुद्धि, आफ्नो विवेक प्रयोग गरेर गरेका कार्यहरूबाट हजुरलाई छुट्टै हौसलाहरू पनि प्राप्त हुन सक्नेछन्। आफूले गरिरहेको काममा पनि केही नयाँ कार्यहरू गर्ने जोस जाँगर बढ्न सक्ने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय अत्यन्त उत्तम देखिएको छ। विशेष गरेर विद्याका दृष्टिकोणले, त्यसै गरी धनका दृष्टिकोणले पनि दिन हजुरका लागि आज राम्रो रहन्छ। विशेष गरेर आफूले प्रयास गरेको खण्डमा विभिन्न शैक्षिक क्षेत्रहरूमा सफलता प्राप्ति गर्न सक्ने खालको समय हजुरका लागि रहेको छ भने आर्थिक आगमनका बाटाहरू पनि खुल्दै जान सक्ने खालको समय रहेको छ। नयाँ नयाँ आर्थिक स्रोतहरू फेला पर्न सक्ने खालको समय रहेको छ। समग्रमा दिन उत्तम देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय समग्रमा मध्यम जस्तो देखिएको छ। विशेष गरेर दिनमा अलिकति झैझगडाहरू हुने, आफन्तजनसँग वाद विवादहरू हुने, चर्काचर्की हुने त्यस्तो हुन सक्नेछ। त्यसमा विशेष सजग रहनुहोला। त्यसले गर्दा आफ्ना महत्त्वपूर्ण कामहरू बिग्रिन सक्नेछन्। त्यसमा सजग रहनुपर्ने खालको समय हजुरका लागि रहेको छ। आफ्ना सहकर्मीहरूका बीचमा भएका विवादले आफ्ना महत्त्वपूर्ण कामहरू बिग्रिन सक्छन्, त्यसमा सजग रहनुहोला। तर साझा पक्षको समयबाट भने हजुरलाई राम्रो हुने देखिएको छ। विशेष गरेर हजुरलाई विभिन्न प्रकारका नयाँ नयाँ कुराहरू सिक्ने अवसरहरू मिल्न सक्नेछन् भने केही नयाँ शुभ खबरहरू पनि प्राप्त हुन सक्नेछन्। समग्रमा दिन मध्यम देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय समग्रमा मध्यम नै जस्तो देखिएको छ। विशेष गरेर दिनको सुरुवात हजुरका लागि राम्रो छ। आफूले प्रयास गरेको खण्डमा पेसा व्यवसायमा राम्रो सफलता प्राप्त गर्न सक्ने समय हजुरका लागि रहेको छ। धन आगमनका बाटाहरू पनि खुल्दै जान सक्ने समय रहेको छ। आर्थिक खर्च केही घट्नेछ, तर साँझ पखको समय भने केही सजग रहनुपर्ने खालको छ। विशेष गरेर गर्दिन भनेका व्यक्तिसित झगडा हुन सक्ने अथवा जो नजिकका व्यक्ति छन् उनैसँग झगडा हुन सक्ने, आफ्ना महत्त्वपूर्ण कामहरू बिग्रन सक्ने सम्भावना रहेको कारणले गर्दा त्यसमा सजग रहनुहोला। बोलीमा मिठास पनि थपेर अगाडि बढ्नुहोला। समग्रमा दिन मध्यम जस्तो देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफूले गरिरहेको कार्य अथवा आफूले गर्ने कार्यमा प्रेमपूर्वक कार्य गर्नका लागि गर्नेहरूका लागि आजको दिन उत्तम छ। काममा मेहनत बढी नपरेको अनुभव हुन सक्नेछ अथवा थकानको कम महसुस हुन सक्नेछ भने केही नयाँ नयाँ कामहरू गर्ने जोस जागर हजुरलाई आजको दिनमा बढ्न सक्ने देखिएको छ। त्यसै गरी धन आगमनका बाटाहरू झन् खुल्दै जाने, आफूले जस्तो मेहनत गर्यो त्यो अनुसार राम्रो फलहरू पनि प्राप्त हुँदै जान सक्ने खालको समय हजुरका लागि रहेको छ। त्यसै गरी विभिन्न प्रकारका धन आगमनका स्रोतहरू पनि फेला पर्न सक्नेछन्। समग्रमा दिन उत्तम देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर दिनको सुरुवातमा विभिन्न सभा समारोहहरूमा दिउँसभरसम्म विभिन्न सभा समारोहहरूमा सरिक रहने, नयाँ नयाँ व्यक्तिहरूसँग भेटघाट गर्ने, मिष्ठान्न भोजनहरू गर्ने अवसर हजुरलाई मिल्न सक्नेछ भने साँझ पख आफूले कुनै महत्त्वपूर्ण काम सकाएको सम्झेर अथवा आफ्ना महत्त्वपूर्ण केही काम बन्नाले मनमा छुट्टै प्रकारको प्रसन्नता पनि छाउन सक्ने खालको समय रहेको छ। समग्रमा दिन उत्तम रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय मध्यम जस्तो देखिएको छ। विशेष गरेर दिउँसोसम्मको समय केही सजग रहनुपर्ने खालको छ। आर्थिक आफ्ना कुनै बहुमूल्य वस्तुहरू हराउन सक्ने, आर्थिक रूपमा केही घाटाको सामना गर्नुपर्ने बाध्यता हजुरलाई अप्ठ्यारो आइलाग्न सक्नेछ, त्यसमा सजग रहनुहोला। तर दिनको उत्तरार्धसँगै साँझ पखको समय भने हजुरका लागि राम्रो हुने देखिन्छ। आफ्ना नराम्रा कुराहरू हट्दै जाने र राम्रा कामहरू बन्दै जाने त्यस्तो अवस्था आउन सक्नेछ। विभिन्न मिष्ठान्न भोजनका अवसरहरू हजुरलाई मिल्न सक्नेछन्। समग्रमा दिन मध्यम जस्तो देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय समग्रमा मध्यम नै जस्तो देखिएको छ। विशेष गरेर दिनको प्रारम्भ हजुरका लागि राम्रो रहेको छ। विभिन्न आर्थिक आगमनका बाटाहरू खुल्दै जाने, आफ्नो आर्थिक अवस्था मजबुत बन्दै जान सक्ने खालको समय हजुरका लागि रहेको छ। आफ्नो तर्फबाट मेहनत गर्नुहोला, तर साँझ पख भने अनावश्यक ठाउँमा खर्च गर्नुपर्ने बाध्यताहरू आइलाग्न सक्ने अनि साथीभाइको लहै लहैमा लागेर अथवा अरूको लहै लहैमा लाग्दा आफ्नो धन समय नष्ट हुने त्यस्तो अवस्था आउन सक्छ, त्यसमा सजग रहनुहोला। समग्रमा दिन मध्यम जस्तो देखिएको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको रहेको छ। आफूले प्रयास गरेको खण्डमा आफ्ना महत्त्वपूर्ण कामहरू आजको दिनमा बनाउन सकिनेछ। विशेष गरेर आफूले धेरै समयदेखि मेहनत गरेको अथवा चाहेको कुनै काम, ठाउँ अथवा काममा नयाँ नयाँ अवसरहरूले हजुरलाई अङ्कमाल गर्न सक्नेछन्। हजुरका लागि नयाँ नयाँ बाटाहरू खुल्न सक्ने खालको समय देखिएको छ। त्यसै गरी नयाँ नयाँ पुराना क्षेत्रहरूमा काम गर्दै धन तथा नाम आर्जन गर्ने अवसर पनि हजुरलाई मिल्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर दिनभरका समयमा विभिन्न धार्मिक क्रियाकलापहरूमा सरिक रहने, विभिन्न आध्यात्मिक क्रियाकलापहरूमा, मनोरञ्जनात्मक क्रियाकलापहरूमा सरिक रहने अवसर हजुरलाई मिल्न सक्नेछ भने मनमा भएका तनावहरूले बाटो छोडिदिएर जान सक्ने खालको समय रहेको छ। साँझ पख केही नयाँ शुभ शुभ समाचारहरू प्राप्त हुन सक्नेछन्, केही नयाँ कार्य गर्ने अवसरहरू पनि प्राप्त हुन सक्नेछन्। समग्रमा दिन उत्तम देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय मध्यम जस्तो देखिएको छ। विशेष गरेर दिनभरको समय केही कष्टकर रहेको छ, सजग रहनुपर्ने देखिएको छ। आफ्ना सवारी साधनहरू प्रयोग गर्दै हुनुहुन्छ, हात हतियार प्रयोग गर्दै हुनुहुन्छ, सजग रहनुहोला। भोजनको बेलामा पनि राम्रो कुराहरू मात्रै भोजन गर्ने, स्वस्थकर भोजन गर्ने गर्नुपर्ने आवश्यकता हजुरलाई देखिएको छ। शारीरिक स्वास्थ्यमा केही समस्या आउन सक्छ, तर साँझ पखको समय भने हजुरका लागि राम्रो छ। आफूलाई पछ्याइरहेका दुःखहरूले बाटो छोडिदिने, आफ्नो भगवत चिन्तनमा मन लाग्ने अथवा विभिन्न धार्मिक क्रियाकलापहरूमा सरिक रहने अवसर पनि मिल्न सक्नेछ भने हजुरलाई भित्रदेखि छुट्टै प्रकारको आनन्दको अनुभव हुन सक्नेछ। समग्रमा दिन उत्तम देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। तर दिनको प्रारम्भदेखि साँझसम्मको समय केही सजगता भने अपनाउनु पर्नेछ। समग्रमा यसलाई मध्यम मानिएको छ। कुम्भ राशि हुने महानुभावहरूका लागि यो पूर्ण रूपले उत्कृष्ट चाहिँ होइन, मध्यम नै हो कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको राशिफल। त्यसैगरी मिन राशि, मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम नै देखिएको छ। विशेष गरेर दिनको सुरुवात हजुरका लागि राम्रो छ। विभिन्न सम्मानजनक क्षेत्रमा आफ्नो उपस्थिति जनाउन सकिने खालको समय रहेको छ। आफूले गरेको मेहनतले हजुरलाई राम्रो प्रतिफल दिलाउन सक्नेछ। समाजमा हजुरप्रतिको दृष्टिकोण उच्च रहने अथवा हजुरलाई सबैले सम्मान गर्ने समय मिल्नेछ। तर साँझ पखको समय भने केही सजग रहनुपर्नेछ। विभिन्न हजुरलाई शारीरिक चोटपटक अथवा विभिन्न मानसिक तनावहरूले घेर्न सक्ने खालको समय एक्कासी आउन सक्छ, त्यसमा सजग रहनुहोला। समग्रमा दिन मध्यम जस्तै देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफल प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी बनेर सकारात्मक स्वभावमा विश्वास गरेर सकारात्मक बनेर अगाडि बढेको खण्डमा हजुर अवश्य पनि आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अन्य कामलाई जस्तो भए पनि अगाडि बढाएको खण्डमा अवश्य पनि हजुरहरूलाई यी राशिफलले राम्रो मार्गनिर्देशन दिन सक्नेछन्। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ बिहानको 10 बजेर 52 मिनटदेखि लिएर 12 बजेर 10 मिनट जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यको थालनी गर्ने गर्नुहुँदैन। अन्य समय हेरौँ, बिहान 6 बजेर 58 मिनटदेखि लिएर 8 बजेर 16 मिनट जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसै गरी 8 बजेर 16 मिनटदेखि लिएर 9 बजेर 34 मिनट जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 9 बजेर 34 मिनटदेखि लिएर 10 बजेर 52 मिनट जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसै गरी 10 बजेर 52 मिनटदेखि लिएर 12 बजेर 10 मिनट जाँदासम्म राहुकाल, त्यो बेलासम्म काल बेला, त्यसलाई नराम्रो बेला मानिन्छ भने 12 बजेर 10 मिनटदेखि लिएर 1 बजेर 28 मिनट जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 1 बजेर 28 मिनटदेखि लिएर 2 बजेर 46 मिनट जाँदासम्म रहेको छ रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 2 बजेर 46 मिनटदेखि लिएर 4 बजेर 4 मिनट जाँदासम्म उद्वेग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ भने 4 बजेर 4 मिनटदेखि लिएर साँझको 5 बजेर 21 मिनट जाँदासम्म रहेको छ चर बेला, यसलाई मध्यम बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा, यात्राहरूको थालनी गर्दा हजुरहरूले राहुकाल, काल बेला, रोग बेला र उद्वेग बेलालाई बाँड्नुहोला। आफ्ना शुभ कार्यहरूमा सम्भव भएसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। कुनै सामग्रीहरू किनेर बेच्ने व्यापार व्यवसाय छ भने हजुरहरूले चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी 12 बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयता अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ होस्। नमस्कार।